डाँडा पारी मायाको घर, मायाको घर, मनले देखी मेटिन्न रहर छ फुल बनैमा। जन्मिए त्यही हुर्किए त्यही गए पराई घर, तिज आउँदा माइती सम्झिरुन्छु धर धर, सधैँ आउँछ ख्याल। त्यो रानी बनको तिरतिरे धारो सालै जो पानी खायो बाघैले। हे उदै बग्यो दरमै खोला आया नि माया कता होला सी।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीमा रहिरहनु भएको छ। सदाको बसाइमा झैँ म शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने क्यामेरामा यतिखेर हामीलाई साथ दिइरहनु भएको छ विवेक ओलीले। आजको बसाइमा पनि हामीले सदाको बसाइमा झैँ अतिथिलाई लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा विगत 25 वर्षदेखि गीत सङ्गीत क्षेत्रमा लागिरहनुहुने, निरन्तर अथक मेहनतका साथमा शब्द लेखन, भाका सृजना, गायनमा त्यत्तिकै मिठो, अनि अर्को कुरा लाइभ दोहोरीमा त उहाँको धमाका, बाप्रे बाप्रे, यति राम्रो दिनुहुन्छ कि हो म त हेरेको हेरे हुन्छु। एकदमै फेरि मान्छे त्यत्तिकै राम्री राम्री भन्ने बित्तिकै आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ एकदमै असल कलाकार, ठुलालाई आदर, सानालाई निकै माया गर्नुहुने यस्ता व्यक्तित्व हुनुहुन्छ जो कलाकारिता क्षेत्रमा, लोकगायनको क्षेत्रमा 25 वर्षदेखि हुनुहुन्छ, निता पुन मगर। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छु।
अनि आजभोलिको दिनहरू कसरी बितिरहेका छन्?
आजभोलि अब गीत सङ्गीत त यो लकडाउनले गर्दा खासै छैन, ठिकै छ। गीत सङ्गीत भन्दा अलिकति व्यवसायमा व्यस्त छु अहिले चाहिँ। पछिल्लो क्रममा।
मैले त्यो कुरा पनि जोड्नेवालामै थिएँ, सुरुवातमै चाहिँ भनिनँ होइन।
हजुर। हजुर।
तपाईँ महिला दिदीबहिनीहरूको लागि चाहिँ कपडाहरू राख्नुहुन्छ, फेन्सी आइटम?
हजुर, विशेष गरी मेरो महिला भन्दा पनि अब लेडिज, अङ्ग्रेजीमा चाहिँ लेडिज आइटम चाहिँ अब ड्रेसहरू होइन, अब जे होस् महिलाहरूले लगाउने हरेक खालको कपडाहरू।
कहाँ छ हजुरको?
मेरो यो गङ्गबु गणेश थानमा। हजुर।
ल है त, गङ्गबु गणेश थानमा चाहिँ हाम्रो निता पुन मगरज्यूको चाहिँ लेडिज फेन्सी वेयर चलिरहेको छ, तपाईँ जान सक्नुहुन्छ, यो पनि मैले भन्न चाहेँ।
हजुर। हजुर।
यतिखेर तपाईँ इन्द्रेणी समाजमा हुनुहुन्छ, तपाईँले इन्द्रेणी समाजलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोस्। यसै गरी लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने फटाफट सबै कार्यक्रम कस्तो लागिरहेको छ हेर्दै तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। यसै गरी इन्द्रेणी.कमलाई पनि तपाईँले सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोस्, यो पनि भन्न चाहँदै तपाईँको व्यवसाय सफलताको पनि शुभकामना।
धन्यवाद।
कलाकारिताबाट मात्र नपुगेर हो र तपाईँ व्यवसायमा पनि लाग्नु भएको?
त्योभन्दा पनि अब हामी निरन्तरता त मैले दिइरहेको छु होइन, त्यही पनि अब एउटा व्यवसाय पनि हुनुपर्दो रहेछ हाम्रो साइडमा भन्ने पनि लाग्यो। सधैँभरि अब गलाले कलाले साथ नदिन सक्छ होइन, दिन उमेर ढल्किँदै गएपछि सधैँभरि अब गीत गाएर पनि खान नसकिएला होइन। साइडमा कुनै एउटा व्यवसाय भयो भने अब अहिले जस्तो लकडाउनले गर्दाखेरि हामी धेरै ठाउँमा प्रोग्रामहरूमा स्टेजहरूमा जानुपर्ने मान्छे अब जान सकेका छैनौँ होइन। त्यसले गर्दाखेरि अब एउटा व्यवसाय चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर मैले 1-1.5 वर्ष जति भयो सुरुवात गरेको।
ए
अब त्यो छुट्टै एउटा व्यवसाय गर्यो भने गीत सङ्गीतको अबला पनि म त्यसमा व्यस्त भइरहन सक्छु भन्ने हिसाबले चाहिँ सुरुवात गरेको।
पक्कै पनि एउटा सफल व्यक्ति सफल हुनको लागि धेरै भिजन चाहिन्छ। भिजन र मिसन भएन भने कोही पनि अगाडि बढ्न सक्दैन। अनि साइडमा चाहिँ एउटा बिजनेस चाहिन्छ, नभए चाहिँ लकडाउन जस्तै विभिन्न यावत परिस्थिति भोग्दाखेरि चाहिँ कलाकारहरू झन् धेरै मारमा पर्नुहुन्छ र उहाँको आर्थिक स्थिति, शारीरिक स्थिति, मानसिक स्थिति चाहिँ डामाडोल हुन्छ। उहाँको विचार यही हो जस्तो लाग्यो मलाई, होइन?
हजुर हजुर हजुर।
निता पुन मगरको चाहिँ एकदमै राम्रा राम्रा गीतहरू छन् है, मलाई पनि धेरै मनपर्ने गीतहरू छन् उहाँको। तिजका गीत पनि त्यत्तिकै राम्रो, सालैजुमा पनि त्यत्तिकै राम्रो, कौरामा पनि त्यत्तिकै राम्रो, पञ्चेबाजामा पनि त्यत्तिकै राम्रो। बालापनमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
बालापनदेखि नै अलिकति चञ्चल स्वभावको र यो गीत सङ्गीतमा बढी रुचि भएको हुनाले चाहिँ अहिले यो ठाउँमा पुगेको छ भन्नु पर्यो होइन। गाउँघरको वातावरण र गाउँघरमा गाइने लोकगीत सङ्गीतले, अब गाउँमा गाइने रोदीका गीतहरूले नै होइन मलाई यो क्षेत्रमा लाग्ने एउटा प्रेरणा मिल्यो। त्यही भएर सानैदेखि गीत गाएको हुनाले अहिलेसम्म गीत गाइरहेको छु।
तपाईँको जन्म बागलुङमा भयो।
हजुर।
बागलुङको कुन ठाउँमा?
बागलुङको अहिले चाहिँ हाल साबिकको ताराखोला गाउँपालिका, अमरभूमि माझखर्क भन्छ, वार्ड नम्बर 1। पहिला चाहिँ अमरभूमि गाविसै थियो, अहिले चाहिँ ताराखोला गाउँपालिका। हजुर।
ए आलु धेरै मिठो हुने ठाउँको हुनुहुँदो रहेछ।
हजुर, एकदमै। त्यहाँ चाहिँ हाम्रो अलिकति लेक पर्छ, लेकमा लेक भए पनि हरेक कुरा अब उत्पादन हुन्छ त्यहाँको। अब भनौँ न लोकल अर्ग्यानिक खाना पाइन्छ त्यहाँ चाहिँ। अहिलेसम्म अब त्यो अर्ग्यानिक मलहरू नै प्रयोग हुन्छ त्यहाँ, विषादीयुक्त मलहरू, यो रासायनिक मलहरू चाहिँ अब प्रयोग भएको छैन।
प्रयोग हुन।
जे होस् अर्ग्यानिक उत्पादन खाएर नै अहिलेसम्म बाँचिराखेको छ।
आहा, त्यही भएर होला यस्तो राम्री
त्यस्तो त होइन, मभन्दा तपाईँ राम्री हुनुहुन्छ।
है।
हजुर हजुर, राम्रो नजरले हेर्नुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
त्यो हेर्नेको आँखा हो क्या, मैले हेर्दा हजुरलाई राम्रै देखिरहेको छु। अनि तपाईँ बागलुङमा हुँदाखेरि चाहिँ कस्तो खाले गीतहरू गाउनुहुन्थ्यो सानो बेलामा?
हजुर। सानो बेलामा अब बागलुङमा एकदमै बागलुङमा धेरै प्रकारको गीतहरू छन् होइन। यानी माया सुनि माया, अब सालेजो ठाडो भाकाको गीत, विशेष गरी अहिले चाहिँ झ्याउरे भनिन्छ, त्यहाँ चाहिँ झाम्रे गीत, यो गीतहरू नै बढी मात्रामा त्यहाँ गाउँथे अहिले। अनि पुर्ख्यौली गीत भन्ने चलन छ हाम्रोतिर चाहिँ, सोरठी गीतहरू त्यस्तो चाहिँ गाउँथे। र अहिले पनि अब यानी माया सुनि माया चाहिँ लोप नै भयो, यानी माया चाहिँ अझै पनि गाइरहन्छन्।
आज लोप भएका धेरै गीतहरू, लोप हुन लागेका धेरै गीतहरू तपाईँले सुनाउनुपर्छ यो बसाइमा।
हजुर।
भर्खरै मैले एउटा गाइदिनुहोस् न, बालापनमा कस्तो गाउनुहुन्थ्यो भनेर सोधेँ भने कुन गीत गाउनुहुन्छ?
बालापनमा त अब खास त यो मैले त्यहाँको मौलिक गीत भन्दा नि बजारमा जस्तो गीतहरू आउँथे त्यस्तो गीतहरू गाइन्थ्यो होइन। हामीले त रेडियोबाट, अब रेडियो नेपालबाट, पोखराको रेडियो प्रसारणबाट बज्ने गीतहरू, त्यो रेडियोमा जुन गीत बज्थ्यो त्यही टपक्क टिपेर गाइन्थ्यो। त्यहाँको मौलिकतालाई अलिकति ध्यान दिएन। पछि जब यो क्षेत्रलाई अलिकति बुझ्यो होइन, गीत सङ्गीतलाई बुझेपछि चाहिँ म चाहिँ मौलिकतालाई नै एकदमै प्राथमिकता दिन्छु होइन, र यसलाई जोगाइराख्नुपर्छ भन्ने पनि मान्यता छ। र म सानै बालापन हुँदा नै गाइएको र मैले पछिल्लो क्रममा रेकर्ड गरेको एकदमै मन पराइदिनु भएको, बसन्त थापाले शब्द लेख्नु भएको लय चाहिँ अब मेरो भनौँ न त्यो चाहिँ एउटा गाउँको मौलिक गीत हो।
एउटा सुन्छौँ हामी।
मेरो लयमा बसन्त थापा, मैले अनि सागर बिरै, जुना श्रीषले रेकर्ड गरेको त्यो एकदमै मन पराइदिनु भएको छ झाम्रे गीत। यो गीत चाहिँ एक टुक्का गाउन चाहन्छु।
हुन्छ, हामी सुन्छौँ यतिखेर।
कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो, घर तिम्रो, के नाम पर्यो, के पर्यो माया थर तिम्रो।
यो चाहिँ मायालुलाई सोध्नु भएको, अब जवाफ आउँछ केटाबाट।
हजुर, तपाईँलाई पनि सोधेँ नि मैले, कहाँ पर्यो घर तिम्रो, के नाम पर्यो, के पर्यो थर तिम्रो, जसलाई पनि सोध्न पाइयो।
अब चाहिँ अनि यसको जवाफ चाहिँ केटाले फर्काउनुहुन्छ गीतमा चाहिँ।
हजुर, तपाईँले फर्काइ नै हुन्छ अहिले चाहिँ।
जस्तो गाउँमा है।
हजुर।
यही भाकामा चाहिँ गाउँमा चाहिँ रोदी बस्नुहुन्थ्यो हो?
हजुर। हजुर, यो भाकामा चाहिँ एकदमै यो बागलुङ पश्चिमा क्षेत्रको बागलुङ पर्वत, म्याग्दी होइन, मुस्ताङ, त्यस्तै गरी गुल्मी, अर्घाखाँचीतिर यो धेरै चल्ने गीत हो। झ्याउरे भन्ने चलन छ, तर झाम्रे नै हो यो चाहिँ।
यसभित्र टिपिकल शब्दमा भन्नुपर्दा गाउँमा चाहिँ यसलाई झाम्रे भाका भन्छन् है।
हजुर, झाम्रे। हजुर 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 हजुर।
अनि यसभित्र चाहिँ कस्तो विषयवस्तु केही हुन्छ कि उत्तिकै माया पिरतीको अथवा समय परिस्थिति अनुसार गाउनुहुन्छ?
जस्तो पनि गाउने चलन छ यो, विशेष गरी यो मेला पर्वमा चाहिँ गाउने गीत हो होइन। मेला लाग्दा बागलुङको चैते दसैँ मेलामा होइन, त्यस्तो त्यस्तो मेला पर्वहरू लाग्दाखेरि त्यहाँ मेलाबाट गाउँमा फर्किने बेलामा बाटोमा अथवा त्यहीँ बागलुङको चैते दसैँमा लाग्ने मेलामा एउटा चौरमा बसेर चाहिँ धेरै गाउनुहुन्थ्यो कि हाम्रो आमाहरूले, बज्यैहरूले, काका छ्यामाहरूले, जसले आफ्नो घर परिवार सबै मिलेर होइन एउटा गाउने त्यो चलन थियो।
ए ए ए गाउने। भनेपछि त मेलाकै बारेमा पनि भनिन्थ्यो होला, दुःख पीर वेदनाको बारेमा पनि भनिन्थ्यो होला।
हजुर, सबै सबै जुन वस्तुमा गाए पनि हुन्छ। हजुर, यो हजुर दोहोरीमै गाउने, एकहोरो चाहिँ हुँदैन, दोहोरो नै हो।
ए, तर यो दोहोरीमै गाउने हो।
हजुर हजुर
यही बुझ्न खोजेको। अनि तपाईँले धेरैवटा भाकाहरूको कुरा गर्नुभयो, गाउँमा छँदाखेरि भन्नुभयो।
हजुर हजुर
बालापनमा सबैभन्दा पहिले तपाईँले कुन गीत गुनगुनाउनु भयो होला? घाँस दाउरा गोठालो पनि जानुभयो होला, त्यो बेला कुन गीत गाउनुभयो होला, याद छ कुनै त्यस्तो आमाहरूले गाउने?
हजुर। त्यति बेला त अब हजुर आमाहरूले गाउने भन्दा पनि आमाहरूले त यही भाकाहरू नै गाउनुहुन्थ्यो होइन। मेरो आमाले चाहिँ एकदमै यानी माया गाउनुहुन्छ। अनि
त्यो एक टुक्रा सुन्न मिल्छ?
मिल्छ।
एक टुक्रा सुनौँ हामी अहिले।
हजुर, यो चाहिँ विशेष गरी बागलुङको मौलिक यानी माया हो। यो गीतलाई मैले चाँडै रेकर्ड पनि गर्दैछु, यो यानी मायालाई जोगाएर राख्नुपर्छ भन्ने हिसाबले।
पक्कै पनि।
हे उदै बग्यो दरमै खोला यानी माया कता होला सी यानीमा यानीमा कता होला सी यानीमा। बैस उमेर ढल्किँदैछ यानी माया लाग्न थाल्यो पिर यानीमा। यानीमा लाग्न थाल्यो पिर यानीमा।
आहा, यो
एक टुक्का गाउँदा झन्डै 2 मिनट लाग्छ।
ए यसलाई चाहिँ एक टुक्का मात्र भन्छन्।
हजुर हजुर।
अनि यो यस्तो यो यानी माया चाहिँ यो घाँस जाँदा वन जाँदा गाउने गीत हो?
हजुर, घाँस जाँदा वन जाँदा चाहिँ एक्लै गाइन्छ भने होइन, आफ्नो मन पिरको वेदनाहरू फुकाउँदै होइन, मनमा जे आउँछ त्यही गाइन्छ भने यो प्राय चाहिँ यो पनि दोहोरी गाउने चलन छ। यो चाहिँ मर्दा कोही मान्छेको घरमा मरु परेको छ होइन, कसैको बिहे भएको छ भने त्यसमा बिहे हुँदा चाहिँ खुसियालीमा अब यसरी टाढा टाढाको मान्छेहरू भेट हुन्छन् नि, अर्को गाउँदेखि अब चिनेको मान्छेहरू पाहुनाहरू निम्तालुहरू आउनुहुन्छ नि, त्यसरी भेट हुँदाखेरि अब रमाइलो पनि दुःखको पनि अब जस्तो पनि जाने भयो गीत त होइन।
ए हो हो हो
अनि अब त्यो
जस्तो अब यो मृत्यु संस्कारमा पनि यो गीत प्रयोग हुन्छ भनेर भन्नुभयो।
प्रयोग हुन्छ किनभने त्यो
अनि त्यो बेलामा चाहिँ कस्तो त्यो मृत्यु भएको व्यक्तिको बारेमा नै गाउनुहुन्छ कि?
होइन उहाँको बारेमा चाहिँ गाउनुहुन्न, तर पनि त्यो त्यस्तै खालको दुःख सम्बन्धी चाहिँ यो खास चाहिँ अब त्यो घर परिवारमा नरमाइलो अब किरे बसेर मान्छे त्यो दुःख पीडामा हुन्छ नि, त्यहाँ चाहिँ अब हामी त्यहाँ गाउँको मान्छेहरू होइन, रिलेसनको कोही मान्छेहरू आएपछि त्यहाँ दुःख पीडा नहोस् भनेर त्यहाँ एउटा खास त यो दिनमा भन्दा पनि रातमा गाउने चलन छ। अनि यो रात कटाउने के त्यहाँ अब आएर मान्छे त्यत्तिकै बसिरहँदा त अब रात काट्न गाह्रो हुन्छ नि त, रात बिताउन।
ए
अनि त्यही भएर रात काट्नको लागि त्यो अब तपाईँले मैले अब अरू केटा मान्छेसँग त्यसरी गायो भने त त्यहाँ मान्छेले गीत सुनेर त्यो रात बितेको थाहा हुँदैन नि त। त्यो हुनाले प्राय बिहेमा अनि यस्तो मरु पर्ने ठाउँमा अथवा कसै त्यो पूजासुजामा जुन बेला नि गाउने।
ए जेमा पनि भनेको दुःख परेको ठाउँमा दुःखका शब्दहरू प्रयोग हुने भए, खुसियालीको ठाउँमा खुसीको शब्द प्रयोग हुने भए, यसरी नै यो यानी माया चाहिँ अगाडि बढेको छ।
हजुर त्यो हजुर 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 खुसीको शब्दहरू प्रयोग हुने भए। हजुर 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 हजुर।
यसको संरक्षणको लागि तपाईँ लाग्नु पर्नु भएको छ एकदमै।
यो चाहिँ अब अहिलेको नयाँ पुस्ताले चाहिँ अब भनौँ न मेरो सर्कलको दिदीबहिनीहरूले पनि दाजुभाइले पनि त्यति गाउन जान्नुहुन्न कि अझै पनि हाम्रो आमाहरूको बज्यूहरूको उमेरकोले, हाम्रो मेरो बाबाको उमेरकोहरूले अझै पनि गाउनुहुन्छ गाउँमा होइन, तर नयाँ पुस्ताले चाहिँ जानेको छैनन्।
नयाँ पुस्ताले जानेनन्।
र यो
यो किन जानेनन् भन्नु त? बुवा आमाले तपाईँहरूलाई सिकाउनु भएन कि यो चासै दिनु भएन?
होइन यस्तो चासो पनि नभएको पछिल्लो क्रममा अब बजारमा यस्तो यो एकदम ढिलो छ नि त, एक टुक्का गाउँदाखेरि झन्डै 2 मिनट लाग्छ भने त्यो फेरि अब भाका हालेर अनि त्यो मान्छेले त्यो भाकालाई पनि ध्यान दिनु पर्यो अनि शब्दलाई पनि ध्यान दिनु पर्यो नि। अनि ढिलो खालको गाइरहँदाखेरि त्यो नयाँ अब अहिलेको भाइ बहिनीलाई त झ्याउ लाग्छ नि त, त्यो के गाएको हो कस्तो हो भनेर। मलाई पनि त्यो सानो छँदा त त्यस्तो रस थाहा नभएर अनि यो हाम्रो यो लोकगीत हो, यो मौलिक गीत हो, यसलाई जोगाउनु पर्छ भन्ने त्यो पनि नभएर अनि नयाँ पुस्तामा अब बढी अब नाच्ने खालको गीतहरू होइन, बजारमा अब जस्तो पनि गीत आएछ उनीहरू त्यही पछि लागेर अब त्यो हाम्रो मौलिकतालाई जोगाउनु पर्छ भन्ने चाहिँ त्यो सोचाइ नभएको हुनाले चाहिँ त्यस्तो लाग्छ मलाई।
यसको रस थाहा नभएर। हो हो हो। पक्कै पनि, पक्कै पनि। हामी सबैजना युवा पिँढीहरू चाहिँ नेपाली लोक सङ्गीत, लोक संस्कार, लोक संस्कृति, वेशभूषा सबैको संरक्षणमा लाग्नुपर्छ। यदि हामीले नै हाम्रो संस्कार बिर्सँदै गयो भने हामीले हाम्रो पछिको पुस्तालाई के दिने त? हाम्रो संस्कृति के हस्तान्तरण गरेर जाने? त्यसैले हामीले एकदमै सोच विचार गर्नुपर्छ। यसै गरी उहाँले चाहिँ भाका सृजना गर्नुहुन्छ, शब्द सृजना गर्नुहुन्छ अनि गाउँको टपक्क टिपेर ल्याउनुहुन्छ ती सृजनाहरू र उहाँले संरक्षणको लागि लागि पर्नु भएको छ। सबैजना लागि परौँ अनि सँगसँगै सहायक व्यापार व्यवसाय केही काम गरौँ, नियमित रूपमा कमाइ हुने, यो पनि भन्न चाहँदै बालापनको कुरा जोडेँ। बालापन त सबैको त्यस्तै हो, गाई बाख्रा चराउँदै घाँस दाउरा गर्दै बित्यो होला।
हजुर,
बागलुङदेखि काठमाडौँ चाहिँ कहिले आउनुभयो?
2058 सालमा काठमाडौँ आएको थिएँ। खास गीत नै गाउँछु भनेर त आएको थिएन। मेरो दिदी भिनाजु यहीँ बस्नुहुन्थ्यो अनि म यहीँ आएँ। आएपछि केही समय बसेँ भनौँ न। त्यतिखेर अब काठमाडौँमा दोहोरी साँझहरू भर्खर भर्खर राम्रो राम्रो दोहोरीहरू खोलिराखेको थियो। अनि मैले पनि गीत गाउँछु भन्ने थाहा पाएपछि त्यहाँ दोहोरीमा गाउनको लागि मलाई कुरा आयो।
कुरा आयो।
म चाहिँ तुरुन्तै गाउन मानिनँ। त्यही पनि उतै हाम्रो बागलुङको एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यहाँ गङ्गबुमा भन्ज्याङ दोहोरी खोल्नु भएको थियो। उहाँले चाहिँ मलाई जबरजस्ती लैजानु भयो कि त्यहाँ, तिमी त्यहाँ गएर त हेर, त्यहाँ पहिले त्यहाँको वातावरण हेर, नराम्रो काममा लगाएको छैन मान्छेले, काम देऊ म काम गर्छु, म त्यहाँ दोहोरीमा गीत गाउँछु भनेर काम खोज्दै आउँछ, तिमी चाहिँ यस्तो जाम गर भन्दा पनि नमान्ने भनेर त्यहाँ मलाई देखाएर लैजानुभयो।
अनि सुरु गर्नुभयो 58 सालकै कुरा।
हजुर, 58 सालको माघ 8 गतेदेखि त्यहाँ सुरुवात भयो। अनि मेरो फेरि त्यही वर्ष बिहेको कुरा चलिरहेको थियो।
ए
बिहेको कुरा चलेको हुनाले मैले त्यहाँ धेरै काम गर्न पाइनँ। 3 महिना जति माघ फागुन चैत 3 महिना काम गरेँ।
ए
59 साल ठ्याक्कै वैशाखको 4 गते मेरो बिहे भयो। फेरि म बिहे भएर फेरि गाउँ नै फर्केँ।
ए विवाह कहाँ भयो तपाईँको?
बागलुङदेखि पर्वत अब बिहे भएर आउनु पर्यो होइन। त्यसपछि 59 साल मेरो त्यत्तिकै 59 60 साल चाहिँ हजुर हजुर बित्यो।
घर माइत घर माइत गर्दा गर्दै गयो, आफन्त चिन्दै गयो।
हजुर। अनि 61 सालतिरबाट फेरि म काठमाडौँ आएर बस्न थालेपछि फेरि मैले त्यहीँ नै काम गरेँ।
ए
त्यसपछि त्यहाँ केही समय गरेँ अनि अन्य अन्य अब
अनि विवाहपछि अब त तिमी बुहारी भइसक्यौ, मेरो श्रीमती भइसक्यौ, गीत त गाउन पाउँदैनौ भन्नु भएन भेनाले?
यस्तो भयो, हामी जब काठमाडौँ बस्ने भयौँ होइन, अब केही न केही त गर्नै पर्यो, अब त्यतिकै त बसिँदैन होइन। अब मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो अनि बाहिरबाट आउनुभयो। अब बाहिरबाट कमाएर ल्याएको पैसा अब बसेर खान त अब केही गरेन भने त पुग्दैन होइन, आज निकाल्यो भोलि निकाल्यो सिद्धिहाल्छ। अनि के अब हामी काठमाडौँ त बस्ने, अब के गरेर बस्ने त भन्ने क्रममा अब श्रीमानले अब तिमी पहिला पनि अब यसरी गएको थियौ होइन, हाम्रो विवाह भयो त्यसपछि छोड्नु पर्यो, अब नराम्रो पेसा होइन, अब तिमी गाऊ भन्नुभयो। मेरो त्यतिखेर भर्खर छोरी जन्मेको थियो,
ए
14 महिनाको छोरीलाई छोडेर अनि त्यसपछि म फेरि दोहोरी साँझमै गीत गाउन सुरु गरेँ।
सुरु गर्नुभयो।
हजुर।
भेना चाहिँ गायन क्षेत्रमै हुनुहुन्छ कि अन्त अर्कै क्षेत्रमा?
होइन, हुनुहुन्न। मेरो बिहे गर्दा नि उहाँ बाहिरै हुनुहुन्थ्यो। आएर बिहे गरेर हामी लगभग 6, 7, 8 वर्ष चाहिँ सँगै बस्यौँ यहीँ काठमाडौँमा। अहिले नि फेरि बाहिरै हुनुहुन्छ।
ए बाहिरै हुनुहुन्छ।
हजुर।
ल है भेना नमस्कार, धेरै धेरै धन्यवाद। सबैको श्रीमती यस्तै बुझ्ने, विवाहपछि पनि मैले कमाउनुपर्छ, बुढाले कमाइदिएको पैसा चाहिँ सिद्ध्याउनु हुँदैन, झिक्दै खाने हो भने कहिलेसम्म पुग्ने भनेर उहाँले कति राम्रो कुरा भन्नुभयो। सबैलाई यस्तै श्रीमती परोस् है। अनि भेना तपाईँ जस्तै श्रीमान चाहिँ सबै चाहिँ दिदीबहिनीलाई परोस्, त्यो भयो भने त कसैको पनि बिछोड हुँदैन, कसैको पनि पारपाचुके हुँदैन होइन।
Thank you.
डिभोर्स भन्छन् अझै होइन, यो डिभोर्स हुँदै हुँदैन कसैको पनि, सबैको घर चाहिँ रमाइलो रमाइलो राम्रो उसमा हाँसी खुसीमा चल्छ। त्यसैले भेना तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो श्रीमतीको इच्छा अनुसार अगाडि बढाइदिनु भएको छ, धन्यवाद छ तपाईँलाई। अनि बुझ्ने श्रीमती पर्नु भएकोमा तपाईँ पनि भाग्यमानी हुनुहुन्छ है।
हजुर,
अनि छोराछोरी कतिवटा भयो तपाईँको?
एउटा छोरी मात्रै।
ए एउटा नानी।
हजुर हजुर।
अनि नानी के गर्नुहुन्छ अहिले?
अहिले नानी 12 अहिले।
पढ्दै।
हजुर, भर्खर यो साउनको 12 गतेदेखि अनलाइन क्लासमै 12 जोइन भएको छ, पढिरहेको छ।
ए ए ए पढिरहेछ।
हजुर
ल एकदमै अल the best नानुलाई पनि है, भेनालाई पनि एकदमै अल the best.
हजुर, thank you.
अनि दिजु आफ्नो व्यवसाय गरिरहनु भएको छ, भेना बाहिर हुनुहुन्छ, नानी पढ्दैछ, सबै आफ्नो आफ्नो काममा व्यस्त, यो हो नि त तरिका।
हजुर।
अब यतिखेर फेरि अर्को एउटा गीत सुनाउनु पर्यो भने एकदमै लोप हुन लागेको सुनिमाया सुनाउनुहुन्छ हामीलाई?
सुनिमाया त मलाई अलिक गाउन आउँदैन, मैले पनि सुनेको यानीमाया जस्तो मैले टिप्न सकिनँ। त यो यानीमाया भन्दा नि एकदम अप्ठ्यारो गाउन पनि होइन, अझ बढी तान्नुपर्ने के, एक्लै गाउन पनि गाह्रो। अनि बज्यैहरूले गाउनुहुन्थ्यो, अब म सानो हुँदाखेरि
त्यो सुनेको कुनै याद छैन तपाईँलाई? यस्तै थियो भनेर एक टुक्रा हामीलाई सुन्यो भने यो पनि दस्तावेज बन्थ्यो भनेर।
मेरो बज्यैले, मेरो माइतको बज्यैले हल्का गुनगुनाउनुहुन्थ्यो म एकदमै सानो हुँदाखेरि। त्यो अब यो यानी मायालाई जति मैले त्यो ध्यान नदिएको हुनाले मैले चाहिँ सकिनँ, टिप्न सकिनँ।
सक्नु भएन। जस्तो अब त्यो सुनिमाया चाहिँ कस्तो परिस्थितिमा गाउँथ्यो त्यो गीत?
त्यो पनि यस्तै हो, त्यो यानी माया जस्तै एक्लै वन जङ्गल जाँदा पनि होइन, घाँस दाउरा गर्न जाँदा पनि अहिलेको जस्तो यो विभिन्न खालको गीतहरू थिएन होला नि त त्यति बेला होइन। त्यही भएर त्यो यानी माया सुनि माया त्यस्तै त्यो अब पहाडी वनमा गएर घाँस काट्दै त्यो गीत गाउँदाखेरि बज्यैहरूले आमाहरूले गाउँदाखेरि हामी बच्चामै अब घरमा सुनिन्थ्यो कि त्यसरी गाएको, तर त्यो यस्तै थियो भनेर मलाई चाहिँ याद छैन। त्यही भएर हजुर म गाउन सक्दिनँ।
याद भएन।
हजुर
ल ठिकै छ, हामी अन्य भाकाहरू सुन्छौँ। यतिखेर कुन सुनाउनुहुन्छ अर्को?
हजुर। थोरै गाए पनि धेरै चर्चामा छन् होइन। यहाँहरूले नसुन्नु भएको नचिन्नु भएको भए पनि आज मलाई चिनेर हजुर इन्द्रेणी समाजबाट हेरिदिनु होला।
इन्द्रेणी समाजबाट भेट्नु भएको छ।
आदरणीय दाजु खड्ग गर्बुजासँग त्यो रानी बनको तिरतिरे धारो पानी खाए बाघेले, यो गीत पनि 2054 सालमा होइन बजारमा आएको थियो।
आहा आहा, एकदमै मिठो।
तर धेरैले यो गीतबाट मलाई अहिले मात्र चिन्नुहुन्छ, त्यति बेला चाहिँ चिन्नु भएन होइन।
गीत चल्यो, गायिका चलेन।
हजुर, फेरि त्यति बेला अब अडियो मात्र बजारमा जाने चलन थियो।
रेडियो नेपालबाट मात्र बज्नुपर्ने होइन, एफएमबाट मात्र बज्नुपर्ने त्यो भएर पनि हो।
हजुर हजुर हजुर। अनि क्यासेट किनेर अब अडियो मार्फत सुन्नुहुन्थ्यो, एकदमै मनपर्छ। र पछिल्लो क्रममा यो गीत तपाईँले गाउनु भएको भनेर धेरैजनाले सोध्नुहुन्छ। अनि भिडियो पनि छन त छ होइन यो गीतको।
युट्युबमा हेर्न पनि सक्नुहुन्छ तपाईँले, निता पुन मगर सर्च गरेर पनि हेरिदिनु होला।
हजुर हजुर। यतिखेर यसै गीतका सर्जक गायक खड्क गर्बुजा अनि उहाँको श्रीमती मिना गर्बुजा, उहाँहरूलाई सम्मान गर्दै, त्यो रानी बनको तिरे तिरे धारो सालै जो पानी खायो बाघैले, पानी खायो बाघैले, हा गीतै र गाउन सोरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले, हा हो नि र माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले, हा हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया।
कस्तो मिठो, मलाई पनि एकदमै मनपर्ने गीत यो।
हजुर।
यो सालेजो भाका पनि बागलुङ पर्वत गुल्मी।
विशेष गरी यो बागलुङ भन्दा पनि धौलागिरी अञ्चल होइन, धौलागिरी गण्डकी अञ्चलमा एकदमै प्रचलित गीत हो यो चाहिँ। अब हाम्रो
जस्तो यो सालेजो चाहिँ केटाले गाउने अनि केटीले चाहिँ छोप्ने मात्र हो कि के हो?
हजुर हजुर हजुर, यो त्यही नै हो। यो चाहिँ यसको विशेषता नै केटा मान्छेले शब्द उठाउने, हजुर, केटी मान्छेले चाहिँ यो छोप्ने भन्छ होइन, स्वर खाप्ने भन्छ हाम्रोतिर चाहिँ, स्वर खाप्ने।
उठान गर्नुहुन्छ?
अनि त्यसपछि यो झ्याउरे खालको हुन्छ नि, केटा मान्छेले अब त्यो टुक्का उठाएपछि केटीहरूले अनि सर र छोप्ने, यो 4-5 चोटि 6-7 चोटि अब छोपिरहने के।
ए
त्यसपछि यो छिटो टुक्का सिद्धेपछि यसलाई नि अब झाम्रे टुक्का नै भन्छ। खास यो ढिलो गाउनेलाई चाहिँ लस्के भाका भन्छ होइन हाम्रोतिर चाहिँ, अनि छिटो गाउनेलाई चाहिँ झाम्रे भन्छ।
ए
लस्के र झाम्रे मिक्स गरेर अनि यो सालेजो भनेर नि शब्द पनि सालेजो होइन खास, यो केटा मान्छेले हाम्रो यो गुरुङ मगरहरूको उसमा भाषामा चाहिँ साली, अब खास यो गीत गाउँदा चाहिँ साली भेनाहरू बसेर गाउने होइन भएको हुनाले सालीलाई सालीज्यू भनेर यसरी अब सालीज्यू अब गीत उठाउँछ होइन, बिचमा चाहिँ सालीज्यू भनेर शब्द उठाउँदा चाहिँ त्यही सालीज्यू भन्दा भन्दै सालेजो भएको होइन, त्यो भएको रहेछ।
ए सालेजो भएको। ए
मलाई नि अहिले पछि आएर थाहा भयो होइन त्यो।
खासमा चाहिँ लस्की र झाम्रे को मिक्स हो।
हजुर, यो झाम्रे, हजुर, मिक्स, हजुर, त्यसबाट अनि सालीज्यू सालीज्यू हजुरलाई अब सालीज्यू भनेर एउटा सम्मान गरेर सालीज्यू यस्तो अब त्यो गीतको टुक्का भन्छ नि, त्यसमा चाहिँ सालीज्यू भनेर बिचमा त्यो सालीज्यू मिसाएको हुनाले पछि त्यहीबाट सालेजो, हजुर, अहिले सालैजो।
आहा, भन जिस्काउँदा जिस्काउँदा सालैजो भयो है।
हजुर।
आज नयाँ कुरा पनि थाहा भयो, तपाईँले पनि पक्कै नयाँ कुरा थाहा पाउनु होला। जुनसुकै व्यक्ति एकदमै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको हुन्छ, कसै न कसैसँग केही न केही कुरा हुन्छ, नयाँ कुरा तपाईँले हामीले सिकिरहेका हुन्छौँ। अनि हजुरको दिदीबहिनी कतिवटा माइतमा?
मेरो एकजना दिदी, एउटा बहिनी, दुईटा भाइहरू, आमा बुवा बाजे बजै सबैजना हुनुहुन्छ।
अनि सबै हुनुहुन्छ।
हजुर
सबैलाई मेरो तर्फबाट पनि नमस्कार गर्न चाहेँ है।
हजुर, Thank you.
अझै झोरले भन्नुपर्छ होइन,
हजुर, जोरले, हजुर हजुर
सबैलाई झोरले है। अनि अहिले चाहिँ घरमा यता नानी र तपाईँ मात्र बस्नुहुन्छ?
हजुर हजुर। मेरो बुहारी पनि बस्छन् मसँगै, भाइ बुहारी भाइ, हजुर, बाहिर भाइ चाहिँ बाहिर छ अनि बुहारी मसँगै हुनुहुन्छ।
ए भाइ बुहारी। ए ए ए ए अब कलाकारिता यात्रामा तपाईँलाई सजिलो अप्ठ्यारो के के भइरहेछ सुरुवातको दिनदेखि नै?
हजुर। सुरुवातको दिनमा त अब एकदमै अप्ठ्यारो भयो नि होइन। अब दोहोरी साँझमा गाउने बेलादेखि केही समयसम्म 69-70 सालसम्म त अब गाह्रै भयो। मैले अब एल्बमहरू पनि गरिनँ होइन। हामीहरू काठमाडौँको बसाइमा मेरो श्रीमान पनि यहीँ हुनुभयो। अब बाहिर जाने भनेर प्रोसेस गर्दा पनि अब त्यति सफल भएन होइन। हामी दुईजना यहीँ, मैले चाहिँ त्यही दोहोरीमै गाएर होइन हामी परिवार यहीँ बसिरह्यौँ। अनि त्यो बेलाहरूमा अब एल्बम गर्न पनि सकिनँ। मसँगैका साथीहरू सबैजना अब मभन्दा अलि अग्रज हुनुहुन्छ शर्मिला दिदी अनि शिला आले, उहाँहरू एकदमै चर्चित हुनुहुन्थ्यो हामी सँगसँगै गाएको। अनि मभन्दा अलि पछि आएको मुना बहिनी पनि एकदमै चर्चामा हुनुहुन्थ्यो। सबैजनाले सँगै गाउने साथीहरू यति चर्चित हुनुहुन्छ, एल्बमहरू निकाल्नु भइसक्यो, तपाईँ चाहिँ एल्बम किन गर्नुहुन्न भनेर पनि अब सोध्नुहुन्थ्यो होइन। मेन कुरा अब पैसा नै हो ठुलो कुरा होइन। पैसा अब नभएपछि एल्बम पनि गर्न सकिएन। पछि अब बिस्तारै 69-70 सालदेखि चाहिँ अलि राम्रो हुँदै गयो। मैले त्यसपछि बल्ल आफ्नो एल्बमहरू बजारमा ल्याएँ।
पहिलोचोटि तपाईँ एल्बम रेकर्ड गर्न जाँदाखेरिको क्षण कस्तो थियो सुनाइदिनु न।
त्यो त सबभन्दा पहिला त मैले यही खड्क गढबुजा दाईसँगै हामीले 53 सालमा म काठमाडौँ आएको थिएँ त्यति बेला। अनि दाईले चाहिँ एल्बम यही पानी खाए बागेले यो रेकर्ड रेडियो नेपालमा होइन, म्युजिक नेपालमा हजुर।
यो रेडियो नेपालमा रेकर्ड भयो हो? म्युजिक नेपालमा।
त्यहाँ रेकर्ड गर्न जाँदाखेरि पहिलोचोटि स्टुडियो देखेँ।
ए
त्यति बेला चाहिँ प्रत्यक्ष पुरै लाइभ बाजामा रेकर्ड गर्ने चलन थियो। अहिले जस्तो अब त्यो एउटा एउटा बाजा छुट्टा छुट्टै गाउने चलन थिएन। त्यति बेला चाहिँ अब गाउने बजाउने सबै एकै ठाउँ बसेर अनि गाउने चलन थियो। त्यति बेला अब एकदमै नौलो अनुभव। अब आफूले यस्तै माइकमा गायो, अब त्यताउता रेकर्डमा सुनेछ कि सुने छैन थाहा पनि न हजुर।
थाहै नहुने।
जे होस् एकदमै नौलो लागेको थियो हजुर।
ए नौलो लागेको थियो, बिगारेर गाली त खानु भएन नि?
हजुर एकदमै नौलो। त्यति बेला धेरै बिग्रिएन होइन। मेरो चाहिँ अलि अब मेरो बागलुङको त्यसैमाथि हामी अलि टोटे बोलिन्छ के, अहिले पनि त्यस्तै हजुर।
मगरहरूको है।
त्यस्तै त्यो त्यति बेला गणेश परियार दाइले सङ्गीत गर्नुभएको थियो छ फुल बनैमा। अनि यही सालेजो गाउँदाखेरि धेरैचोटि चाहिँ मेरो टट र मम के त्यो शब्द उच्चारणमा त्यस्तो हुने। अनि त्यो मैले त्यो बिगाऱ्यो कि अनि फेरि पुरै फेरि रेकर्ड गर्नुपर्ने के हजुर।
हो, लाइभमा त समस्या हुन्छ।
त्यो गर्दाखेरि जे होस् बिगार्दाखेरि मलाई त्यो दाइले चाहिँ गाली गर्नुभएको थियो। अनि सुरुदेखि नै गाउनुपर्ने सबै होइन। एक दुईचोटि गाली खाएपछि अलि मैले अलिकति सुधारेर गाएको थिएँ।
लु त एउटा टुक्रा सुनाउँ हामी।
त्यति बेला रेकर्ड गरेको अब यही भुइँमा धुलो छ, छ फुल बनैमा होइन, यो एउटै एल्बमको गीत हो। डाँडा पारी मायाको घर, मायाको घर, मनले देखी मेटिन्न रहर, छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, मायाको घर, मायाको घर, मनले देखी मेटिन्न रहर, छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
सम्झना मनैमा र मायाको घर छ फुल बनैमा निष्ठुरीले बिर्सेर गए सम्झना मनैमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
मैले निष्ठुरी निष्ठुरी भन्दो रहेछु खालि हजुर, त्यही नमिलेर धेरैचोटि गाली खाएको थिएँ हजुर।
त्यही नमिल्दो रहेछ।
अहिले पनि हजुर स्पष्ट हुँदैन हजुर, बिर्सिँदैन
त्यो कहिले बिर्सिनुहुन्न होला। तपाईँलाई लागेको होला यो धेरै लाइभ दोहोरीमा कति गाउनुहुने गीत कसले गाएको भनेर चाहिँ कतिलाई थाहा नहुन सक्छ।
हजुर।
निता पुन मगरले गाउनु भएको है, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला, याद गर्नुहोला, यो पनि भन्न चाहन्छु।
हजुर
र हामी कार्यक्रमको यो इन्द्रेणी बसाइमा हामी कुराकानी गरिरहेका छौँ, इन्द्रेणी समाजको यो बसाइमा कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
तपाईँले इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ, धेरै पटक आउनु पनि भएको छ,
हजुर त्यति धेरै त होइन, म जे होस् 3-4 चोटि आएँ हजुर।
आइरहनु भएको छ है, कति एकचोटि आइपुग्नु भएको छैन, तपाईँ 3-4 पटक आउनु भएको छ, अझै पनि निम्ता गर्छौँ हामी।
हजुर हजुर हजुर
अनि तपाईँले छ नि यो दोहोरी फर्काउने कला क्या, यो कला के रहेछ एकपटक बताइदिनु न सबैलाई।
हजुर। यो चाहिँ खै म नि अब गाउँमा मैले भने नि म सानै छँदादेखि नै अब त्यो गाउँमा आमाहरूले होइन अब यो यानी मायामा पनि दोहोरी नै गाउने, झाम्रेमा पनि दोहोरी नै गाउने अब त्यसरी गाएको सुनेर नै मलाई दोहोरी गाउन आएको होला जस्तो लाग्छ।
भनेको यो आइडिया के रहेछ भनेर अरू सिक्न चाहनेलाई चाहिँ क्या?
त्यो त अब यो भित्री मनदेखि नै आउनुपर्छ। मेरो साथीहरू पनि हुनुहुन्छ कतिजना, उहाँहरूलाई जति सिके पनि दोहोरी आउँदैन होइन। सिकाइदिएको नि अगाडिको शब्द नभन्दै पछाडिको शब्द बिर्सिनुहुन्छ। त्यो मनैदेखि चाहेर अब तपाईँले के भन्नुभयो त्यसको उत्तर म यो दिन्छु भनेर सोचेर मनदेखि आफूले सोच्यो भने चाहिँ आउँछ होला, नत्र त्यो सिकेर गाउने चाहिँ अलिक कमै सम्भव छैन, अलि असम्भवै।
सम्भव छैन।
कतिले त सिकेर पनि अब जानेको छन् होइन। मलाई आउने थिएन, म सिक्दा सिक्दै अरूले गाएको देख्दा देख्दै मलाई नि आयो भन्ने त छन् होइन। तर त्यो मनमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ चाहिँ।
हुनुपर्छ।
हजुर
जस्तो भनौँ न, यो लोकदोहोरी क्षेत्रमा लाग्ने साथीहरूलाई चाहिँ एउटै गुनासो छ, अरूहरूले भन्नुहुन्छ क्या, लोकदोहोरी गाउनेहरू चाहिँ सिकेर आएकै हुन्न भन्नुहुन्छ क्या।
हजुर हजुर
तर लोकदोहोरीमा जुन छन्द अनुप्रास मिलाएर टक्क केटाले भनेको जवाफ 10-15 सेकेन्डभित्र टक्क तयारी गरेर दिनु त अन्यभन्दा धेरै गाह्रो छ नि, होइन र?
हजुर हजुर हजुर। म एउटा कुरा के भन्छु भने उहाँहरूले सिकेर नआएको भन्नाले अब सङ्गीतको साधना अब रियाज नगरेको होइन, त्यो नसिकेको भन्नुभएको होला होइन।
हो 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 हो।
त्यो चाहिँ कमै छन् होइन। एक्कासी अब गाउँमा त्यो गाउँदा गाउँदै आएर यहाँ अब कुनै एउटा दोहोरी साँझमा एउटा गाउन थालेपछि होइन एल्बममा त्यसरी गाउने धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई?
हजुर, यो कुरा चाहिँ एकदमै स्वीकार छु। र मैले सिकेँ, एक वर्ष जति सिकेँ।
तपाईँले चाहिँ सिक्नु भएको छ कि छैन?
मैले पनि सुरुवातमा सिकेन, पछि चाहिँ मैले सिकेँ, किनभने अलिकति त्यो नलेज स्केलहरू चाहिँ जान्नु पर्दो रहेछ होइन भनेर।
सिक्दा र नसिक्दाको फरक के त?
होइन, धेरै फरक हुन्छ। यो नसिकेपछि हामीले कुनै गीत अब हे गर्न लाग्यो भने यो कुन स्केलमा छ भन्ने अब अलिकति थाहा त पाउनु पर्दो रहेछ नि मान्छेले। त्यही भएर पनि अलिकति हामीलाई सिक्न जरुरी छ।
सिक्न जरुरी छ।
र अरू सिक्नेहरूले चाहिँ हामीले त्यो अलिकति हेपेर बोल्ने कारण चाहिँ त्यो होला जस्तो लाग्छ मलाई। र सिक्नु पर्दो रहेछ, थोरै भए पनि हामीले केही चाहिँ त्यो सिक्नै पर्छ, नसिके जस्तो चाहिँ नसिकेको हुँदैन।
पक्कै पनि हामी जुनसुकै ठाउँमा जाने बेलामा लडाइँ लड्न जाँदैछौँ भने बन्दुक बिर्स्यो भने के हुन्छ, होइन भन्नु त?
हजुर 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 हजुर
घाँस काट्न जाँदैछौँ भने हाँसी बिर्स्यो भने के हुन्छ?
हजुर।
त्यसैले
त्यो हाँसी लगेर मात्र पनि भएन, त्यहाँ काट्न जान्नु पर्यो होइन, कसरी काट्ने भन्ने त्यो थाहा चाहिँ हुनु पर्यो।
जान्न पर्यो, धार लगाएर जान पर्यो, हो माझिन पर्यो।
हजुर, थाहा चाहिँ हुनु पर्यो कि। हजुर
भनेपछि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। त्यसैले तपाईँ एकदम प्र्याक्टिस गर्नुहोस्, यो पनि म भन्न चाहन्छु।
हजुर।
एकदमै आज रमाइलो बसाइ भइरहेको छ। फेरि अर्को एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
मेरो गीतहरू धेरै गाउन मन लागेको थियो तर समय छैन होइन।
पञ्चे बाजा पनि सुन्न मन लाग्छ मलाई फेरि।
पञ्चे बाजा भन्दा पनि म अहिले पछिल्लो क्रममा मैले भर्खरै केही समय अगाडि मात्र बजारमा ल्याएको गीत, यो पनि पुरानो गीत हो, आदरणीय अग्रज दाजु काजु शेरचनको लयमा धेरै पुरानो 2045 सालमा लोकगीतको रूपमा उहाँले कम्पिटिसनमा गाउनुभएको थियो अरे। अनि गाउँमै खै कहाँ हो थाहा भएन, तर यो लोकगीत कम्पिटिसनमा गाउनुभएको थियो अरे।
गाउँमै।
त्यति बेला गाउनुभएको गीत चाहिँ मैले अहिले रेकर्ड गरेको छु, हेमन्त कान्छा रसाइली भाइ र मेरो आवाजमा। लय चाहिँ उहाँ दाइकै, शब्द चाहिँ मैले यो लकडाउनको अवधिमा चाहिँ यो लकडाउन भएपछि चाहिँ आफ्नो मान्छेहरूसँग अब भेटै नभइकन यो कोरोना रोगले मरिन्छ कि भन्ने मनमा अलिकति चिन्ता बढेको हुनाले यो गीतको बोल नै बाँची भेटोला छ। पाइन आफ्नो मान्छेसँग भेटिन पिरै पिरले पिरै पिरले थाल्यो मन रेटिन बग्यो काली खोला बाँचे भेटोला। बागलुङको फेदीमा बग्यो काली खोला बाँचे भेटोला। छोटो गाएँ मैले।
बग्यो बागलुङ खोला बाँचे भेटोला।
हजुर,
यो त कतै भेनालाई भन्नुभएको कि जस्तो पनि मनमा आयो।
होइन, भेना मात्र नभएर सबै अब आफ्नो मान्छेहरू, अब साथी सङ्गी होइन, हामी लकडाउनमा थियौँ र घरभित्रै थियौँ, कोही अब विदेशमा, कोही गाउँमा होइन, सायद हजुर सहरमा हामी अब हजुर भेटघाट नभइकन मरिन्छ कि भन्ने अब त्यो उसले गर्दाखेरि मैले त्यो समय सान्दर्भिक अब यसको हजुर त्यो लागेर मैले हजुर।
सबै आफन्तलाई। कोही सहरमा, कोही क्वारेन्टाइनमा है। लागेर गर्नुभयो। निकै राम्रो भाका। अनि तिजको गीतहरू पनि गाउनु भएको छ हजुरले?
तिजको गीत पनि गाएको छु मैले, यो वर्ष नि गरिनँ, पोहोर साल पनि गरिनँ, जोस 3 वर्ष चाहिँ मैले लगातार गरेँ।
माया पिरतीको गीत गर्नु र यो सिजनल तिजको, दसैँको, तिहारको यस्तो गीतहरू गर्नुमा चाहिँ के फरक रहेछ?
हजुर। कस्तो भने यो हाम्रो अब नेपालमा धेरै चाडपर्वहरू छन् होइन, जाति अनुसार समय अनुसारको त्यो अब चाडबाड अनुसारको त्यही चाडपर्व आउँदा चाहिँ रौनकता दिन्छ भने होइन, त्यो चाडबाडको हाम्रो यो संस्कृति संस्कारलाई जोगाउँछ भने अरू गीत भनेको अब अन्य गीत चाहिँ सदाबहार भइरहन्छ नि त।
हो हो।
अब राम्रो भयो चल्यो भने अब जहिले पनि चल्छ। अब यो चाडपर्व संस्कार संस्कृति अनुसारका गीतहरू त्यही चाडपर्व आउँदा चाहिँ अब झल्किन्छन् होइन, तिनले चाडपर्व आएको एकदमै महसुस हुन्छ, हामीलाई हर्ष उल्लास दिन्छ।
झल्किन्छन्, महसुस गराउँछ।
मलाई चाहिँ त्यो लाग्छ तिनवटा।
आजभोलि चाहिँ केटाहरू राखेर दोहोरी बनाउने तिजको पनि यो चलन छन्।
हजुर।
अनि यो चलनले चाहिँ हाम्रो पुरानो पुस्ताले, हाम्रो आमा, हाम्रो बज्यूहरूले जुन गाउँमा चाहिँ दिदीबहिनी मात्र जम्मा भएर नाच्ने गाउने यो तिजको गीत चाहिँ लोप भएको कि भन्ने भान गराएको छ, यसमा के भन्नुहुन्छ?
समयअनुसार अलिकति फेरबदल पनि हुनुपर्छ होइन, तर मौलिकतालाई पनि जोगाउनुपर्छ।
यही चाहिएको।
मौलिकतालाई अब हामीले जोगाइरहँदाखेरि पनि केटा मान्छेले नि गाउनुभयो ठिकै छ, तर अलि छाडापन उताउला शब्दहरू बढी होइन, त्यस्तो राखेर अब मौलिकतालाई जोगाउने, संस्कृतिलाई संस्कारलाई जोगाउने भन्दा पनि आफ्नो भनौँ न आफ्नो भ्युज कसरी बढाउने, आफू चर्चित कसरी हुने, त्यो खालको।
अनि तिज गीत भनेर त अचम्म अचम्मका गीत पनि आए नि। हाइ मेरो फरिया झन् माथि सार्यो झन् तल सर्छ, हाइ मेरो फरिया, यस्ता गीत पनि आए।
हजुर आए। हजुर।
यस्तै गीतले बजार पिट्यो, के भन्नुहुन्छ?
अब त्यो त अब यो अब समयको माग भनौँ होइन, अब अलिकति म के भन्न चाहन्छु भने मौलिकता चाहिँ जोगाउनै पर्छ होइन, तर मौलिकता जोगाउने भनेर पुरानै ढङ्गमा चलिरहनु पर्छ भन्ने पनि छैन होइन, नयाँ ढङ्गमा गाएर पनि चल्न सकिन्छ। तर पछिल्लो क्रममा चाहिँ धेरै छाडा गीतहरू होइन बजारमा अब जस्तो गीतहरू पनि आए तिनै गीतले बढी मात्रामा चर्चा र तिनै गीत ट्रेन्डिङमा पनि परेछन् होइन।
आए। किन यस्तो भयो भन्नुहोस् त?
अब त्यो त के भन्ने, अब हामी सबैजना उस्तै छौँ, तपाईँले पनि अब गीत सुन्ने पनि उस्तै, सबैजना उस्तै भएर हो त्यो।
गीत निकाल्ने पनि उस्तै, गीत सुन्ने पनि उस्तै है। त्यसैले म चाहिँ एउटा कुरा भन्न चाहेँ यतिखेर है, दर्शक दीर्घलाई, राम्रो कुरालाई तपाईँले राम्रो हो, यो चाहिँ खाँटी हाम्रो भाका हो भनेर प्रोत्साहन गरिदिनुहोस्, नराम्रो कुरालाई चाहिँ यो नराम्रो हो भनेर बहिष्कार गर्ने बानी बसालौँ।
हजुर हजुर, म पनि त्यही नै चाहन्छु।
मेरो तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ?
र मैले चाहिँ त्यस्तो अब उत्ताउलो खालको गीतहरू पनि गाएको छैन होइन, गाउने पनि छैन, र समयअनुसार चल्ने पनि हो हामी, र संस्कृति र संस्कारलाई पनि बचाउने हो होइन। संस्कृति संस्कार छ र पो हामी छौँ होइन। अब तिज भन्ने पर्वै नभएको भए त अब केटा मान्छेहरूले पनि त्यसरी गीत गाउने थिएनन् होला होइन, तर पनि गीत गाउँदैमा यो चाड पर्वलाई नै बिर्सेर होइन, आफ्नो अब आमा बुवा सबैलाई बिर्सेर म मात्र छु भन्ने पनि नसोच्नु होला भन्न चाहन्छु।
हो हो हो। एकदमै एकदम खुसी लाग्यो। तपाईँले गाउनुभएको तिजको भाका एउटा सुन्छौँ हामी।
यतिखेर चाहिँ अब तिज एकदमै नजिक आइरहेको छ, अब टाढा छौँ, आफ्नो माइतीको याद आइरहन्छ होइन। म एक तुक्का चाहिँ गाउन चाहन्छु।
हुन्छ, सुन्छौँ यतिखेर।
जन्मिए त्यही हुर्किए त्यही गए पराई घर, जन्मिए त्यही हुर्किए त्यही गए पराई घर, तिज आउँदा माइती सम्झिरुन्छु धर धर, सधैँ आउँछ ख्याल, सधैँ आउँछ ख्याल, सधैँ आउँछ ख्याल, बाबाको आँगनीमा काँकरीको झाल, बाबाको आँगनीमा काँकरीको झाल, बाबाको आँगनीमा करेलीको झाल।
बाबाको आँगनी छोरीलाई सधैँ प्यारो लाग्छ, तर के गर्ने, हाम्रो संस्कार अनि हाम्रो संस्कृति यस्तै छ। घरलाई हामी माइती बनाउनुपर्छ अनि हामी नयाँ घरमा प्रवेश गरेर आफ्नो हो भन्नुपर्छ। यस्तै छ संस्कार अनि यस्तै संस्कृति, हामी यसैलाई मानिरहेका छौँ। त्यसैले आफ्नो संस्कार सहित संस्कृति, आफ्नो पहिचानको लागि सबैले स्वीकार्नुपर्छ, यही भन्न चाहन्छु। तपाईँ इन्द्रेणी समाज हेरिरहनु भएको छ यतिखेर सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835 तपाईँले फोन गर्न सक्नुहुने जानकारी गराउँदै यतिखेर भने निता पुन मगर हाम्रो साथमा, विवेक ओली क्यामेरामा अनि कार्यक्रमको अन्त्य अन्त्यमा शर्मिला।
हामी त गफ गर्दा गर्दै निकै अन्त्यमा आएका छौँ। जाने मन त थिएन छोडेर, के गर्ने है, जानै पर्छ। अब अन्त्य अन्त्यमा आउँदाखेरि म छोटो मिठो प्रश्न सोध्छु, हजुरले छोटो मिठो जवाफ दिनुपर्छ है।
हजुर।
श्रीमान कि कलाकारिता?
अब दुवै त्यस्तो अप्ठ्यारो नपार्नु न, दुइटै म दुइटै चिज छोड्न सकिनँ।
एउटा रोज्नु पर्यो भने?
छोड्न सकिन्न दुइटै चिज। हजुर हजुर।
सक्दिनँ, दुइटै चाहिन्छ। प्रस्तुतिकरणलाई हेर्नुहुन्छ कि पारिश्रमिक?
अब यो पनि एकदमै अप्ठ्यारो कुरा सोध्नुभयो, यो पनि दुइटै चाहिन्छ।
गीत गाउने बेलामा गायकी हेर्नुहुन्छ कि शब्द हेर्नुहुन्छ?
हजुर, यो पनि दुइटै।
दुइटै चाहिन्छ है।
कस्तो अप्ठ्यारो सोध्नु भएको, अब दुइटै चाहिन्छ नि। शब्द पनि अब सकेसम्म एकदमै राम्रो होस् होइन, मान्छेको अब मन मुटु छोस्, दिल दिमागमा बसोस् भन्ने चाहिन्छ भने गायकी पनि एकदमै सकेसम्म एकदमै राम्रो गाउँ भन्ने चाहिँ अब त्यो नै हुन्छ नि। हजुर
अनि जाँदा जाँदै सुन्नु मन लाग्यो तपाईँलाई, तपाईँ यति राम्रै हुनुहुन्छ, मोडलिङ पनि आफै गर्नु भएन
हजुर। केही गीतमा गरेको छु मैले, त्यस्तो मोडलिङ मेरो सोखिन त होइन, त्यही पनि आफ्नो केही गीतमा चाहिँ मैले गरेको छु। पहिला त मलाई त्यस्तो लाग्ने थिएन, पछिल्लो क्रममा अब आफ्नो सुहाउँदो खालको गीतहरूमा आफूले गर्दा पनि हुँदो रहेछ होइन, अन्य कलाकारहरूले गरेको देख्दाखेरि मन लागेर मैले पनि यसो एक दुईवटा गीतमा गरेको छु।
भनेर गर्नुभयो। खुसुक्क सोधौँ है, तपाईँ यति राम्री हुनुहुन्छ, चलचित्रतिर तपाईँलाई हिरोइन बन्ने अफर आएन?
छैन त्यस्तो त छैन छैन।
आएन है?
म अहिले चलचित्रमा चाहिँ बरु आमाको भूमिकामा गरेको छु होइन।
त्यही कुरा जोड्नलाई मैले यो सोधेको थिएँ।
हजुर हजुर गरेको छु, तर त्यो हिरोनीको चाहिँ अब त आउँदैन होला होइन, अलिकति उमेर छैन।
पहिला आएन। निता पुन मगर चाहिँ गायिका नभएको भए के भन्नुहुन्थ्यो होला?
हजुर। म गायिका नभएको भए त खै अब के भने, व्यवसाय त गर्थेँ नै होइन। मैले यो पहिल्यै उतै बागलुङ हुँदा नै सिलाइ सिकेको थिएँ। अहिले पनि मेरो पसल छ, त्यहाँ मैले अब आफै सिलाउँछु, आफै कटिङ गर्छु होइन।
ए ए
त्यही भएर चाहिँ म त्यो मेरो व्यवसाय त्यही हुन्थ्यो होला सायद। अब यता काठमाडौँ नआएको भए म उतै गाउँतिरै यति बेला घाँस दाउरा गरिरहेको हुन्थ्यो होला।
व्यापारै गर्नुहुन्थ्यो। चोली ब्लाउज सिउँदै कुर्ता सुरुवाल सिउँदै हुनुहुन्थ्यो।
हजुर।
अहिले यता पनि त्यही गर्नु भएको छ।
गाउँमा बसेको भए त अब सिलाउने थिएन होला होइन, अब बजारतिर आएको भए अब सिलाउँथे कि सायद होइन।
त्यही सिलाइन्थ्यो होला। सबभन्दा राम्रो देश कुन चाहिँ लाग्यो?
सबै जहाँ गएँ त्यहीँ राम्रो लाग्छ। जापान गएँ जापानै राम्रो, अस्ट्रेलिया गएँ अस्ट्रेलिया राम्रो, लन्डन गयो लन्डनै राम्रो, युरोपतिर गयो युरोपतिरै राम्रो। नेपाल त अब एकदमै अब आफू जन्मिएको ठाउँ होइन, त्यहाँबाट यहाँ आउँदा त फेरि अब स्वर्गै हो नि। हजुर हजुर, आफ्नै ठाउँ जहाँ पुगे पनि।
आफ्नै ठाउँ, जहाँ गए नि जे गरे नि नेपालै राम्रो छ, होइन?
हजुर। अब भन्छन् नि चर्को भयो नि घाम प्यारो, बोक्सी भयो नि आमा राम्रो भन्छन् नि। अब जस्तो नराम्रो भयो नि आफ्नो जन्मभूमि हो होइन।
हो।
विदेश गएको भए नि बस्न सक्दिनँ थिएँ होला जस्तो लाग्छ, किनभने एक दुई महिना उता बस्दा नि फेरि एकदमै आत्तिन्छ के, कहिले फर्क्यौँ हजुर जस्तो हुन्छ नि त, त्यही भएर।
ए, घर सम्झेर। आहा, एकदमै खुसी लाग्यो तपाईँसँग भेट भएर।
हजुर
विदेश गए पनि तपाईँ कहीँ टिक्न नसक्ने, नेपालै फर्किन मन लाग्ने, कस्तो राम्रो मन है।
हजुर हजुर, धन्यवाद।
सबैको मन यस्तै भइदियो भने कति हुन्थ्यो होला। कतिका त बुढा विदेशमा छन्, किन कमाउने हो हामी, हामी त घुमी घुमी खाने हो भन्ने हुन्छ। कतिको कतिको बुढा चाहिँ विदेशमा भने हामी चाहिँ किन नेपाल भने हामी पनि सँगै जाने हो भन्ने पनि हुन्थ्यो। तर तपाईँ आफ्नो व्यवसाय गरेर बस्नु भएको छ।
हजुर।
सबै गृहिणीहरूले चाहिँ, सबै दिदीबहिनीहरूले चाहिँ यसै गरेर आफ्नो व्यवसाय गर्ने हो भने कसैको पनि घर बिग्रिँदैन थियो। सबै दिदीबहिनी दाजुभाइलाई यही भन्न चाहन्छु। व्यस्त समयको बावजुद पनि तपाईँले समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। इन्द्रेणी समाजमा आएर शर्मिलाले नसोधेको कुरा यो चाहिँ भन्न पाए हुन्थ्यो भनेका छुटेका कुरा केही छन् भने भनिदिनुहोस्।
होइन, ठिकै छ। सर्वप्रथम त बोलाइदिनु भयो होइन, यसको लागि हजुरलाई, इन्द्रेणी समाजलाई एकदमै धेरै धन्यवाद। व्यस्तको बावजुद भन्नुभयो, अहिले यतिखेर अलिकति व्यस्त नै छु म, त्यो पसलले गर्दाखेरि सिलाइको कामहरू अलिक बढी आएको हुनाले त्यसमै व्यस्त छु र पनि समय मिलाएर यसरी आएँ म होइन। आउनु पनि पर्छ, हामी यसरी मिडियामा पनि देखिनुपर्छ, नत्र फेरि हरायो कहाँ गयो भन्छन् होइन।
बिर्सेछन् फेरि।
हजुर, बिर्सिन्छन् हामीलाई दर्शक श्रोताले। र तिजको धेरै धेरै सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। यतिखेर विश्व नै लकडाउन छ, त्यसैले गर्दाखेरि हामी खुलेर रमाएर नाचेर गाएर हिँड्न नसके पनि आफ्नो घरमा रमाउने कसरी हुन्छ रमाउने कोसिस गरौँ, सुरक्षित रहौँ होइन, आफ्नो ख्याल गरौँ, यही नै हो। हजुरले सबै कुरा सोधिदिनु भयो। अब कुरा त 1-1.5 घन्टै गर्ने मन थियो, तर पनि अब हामी समय भएन।
समय भएन।
धन्यवाद हजुरलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर,
सुस्वास्थ्य, दीर्घायुको अनि अझ प्रगतिको कामना गर्न चाहन्छु।
हजुरलाई पनि सोही कामना।
हस्, धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने तपाईँले तुरन्त सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि लाइक गर्नुहोस्। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई फेरि पनि एकपटक लसो फ्याफुल्ला जोजोलपा झोरले तसी धले बामस्ते सेवारो छ्याजलो भन्दै भन्दै तपाईँ इन्द्रेणीसँग जोडिन चाहनुहुन्छ, समस्या छ टिपाउन चाहनुहुन्छ, सहयोग छ गर्न चाहनुहुन्छ भने हाम्रो आधिकारिक नम्बर 9841489835 मा सिधा सम्पर्क गर्नको लागि अनुरोध गर्दै गर्दै क्यामेरामा विवेक ओली, सम्पूर्ण इन्द्रेणी टिमलाई सम्झिँदै सम्झिँदै आजको अतिथि निता पुन मगरलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै म शर्मिला श्रेष्ठ पनि आजको बसाइबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार, जय गीत, जय सङ्गीत, जय कलाकारिता।